हाम्रो भूमिमाथि इन्डियन फौज बसेको छ, हामी त पीडित हौँ। बरु चाहिँ सुधार उनले गरे हामीले बुझ्ने हो होइन। उनले आक्रमण पनि गरे, अपमान पनि गरे, बेइज्जती पनि गरे, दमन पनि सबै पनि गरे, अनि तिनीहरूलाई ल्याएर यहाँ तोपको सलामी दिन थालेपछि होइन सुधार त उनीहरूले आफ्नो स्थितिमा गरे। त्यसैले गर्दाखेरि अब यो सबै परिघटना उनको निम्ति रचिएको हो, इन्डियनको निम्ति रचिएको हो। नेपालले केही पनि पाउँदैन, नेपालको पक्षमा यो घटना भएकै छैन। यो भ्रमण नेपालको निम्ति अथवा अब हाम्रा जे समस्या छन् त्यसलाई फुकाउनुको निम्ति यो आयोजना गरिएको होइन। मैले पहिले पनि भने पहिलो कुरो त्यो ग्लोबल रणनीतिसँग जोडिएको कुरा हो। त्यसमा पनि चाहिँ अमेरिकाको चाहिँ भनाइ के हो भन्छ भने अहिलेको परिस्थितिमा इन्डियासँग सम्बन्ध सुधार। अब यो सम्बन्ध सुधार्यो भने पनि जस्तो केपी ओलीको देखिँदैछ नि, धेरै देखे नि त, यो बिचमा आइसकेपछि पनि नक्सा छाप्न रोके होइन, पुस्तकमा नक्सा छाप्न रोके, पारित गरेको आफैले पारित गरेको नक्सा। अस्ति रको आउँदाखेरि चाहिँ त्यो लिम्पियाधुरासम्मको सीमा नै नराखिकन चाहिँ छाप बनाए, लोगो बनाए होइन, नक्सा बनाए। अब यो त दलाली त गरिरहेछन् नि। त्यस कारणले गर्दाखेरि अब यो सबै चाहिँ यिनीहरू पछाडि हट्दै गएको अवस्था हामीले देखिरहेछौँ। र अब नेपालको तर्फबाट उपलब्धि केही पनि भएको छैन, ऊ संवादै गर्न मान्दैन। अनि यही बिचमा चाहिँ उसको सेनापति आउँछ र त्यो सेनापतिलाई यहाँको सेनाले सलामी दिन्छ भनेपछि तपाईँको यो कसको निम्ति गरिएको हो यो होइन? कहाँ भन्दा सम्बन्ध सुधार के भयो भन्नुहोस् न। उसलाई बोलाउनु पर्ने कारण के मैले यो बुझेको छैन। उसलाई चाहिँ यहाँ ल्याएर तोपको सलामी दिएर मानार्थ सेनापतिको पदवी दिनुपर्ने कारण के, के सुधार भयो हाम्रो हकमा? के सुधार भयो? सुधार भएको उनको हकमा हो। यहाँका मान्छेहरूले आत्मसमर्पण गर्दै गएका छन्, मैले बुझेको त्यति हो। यसलाई औचित्यपूर्ण देखाउन जस्तो चाहिँ तपाईँको रणभानेलाई किन बोलाइयो, अब प्रश्न त उठ्यो, सेनामाथि पनि उठ्यो। अब त्यो प्रश्नलाई चाहिँ तपाईँको सामना गर्न नसकेपछि यिनीहरूले सैन्य कूटनीतिको एउटा पाखण्ड त्यो जाल फालेका हुन्। अब त्यसभित्र कुनै अर्थ पनि छैन, तुक पनि छैन। त्यो भ्रमणपछि नेपालले भोगेका समस्याहरू जति छन् नि, एउटा कुनै पनि चाहिँ मुद्दामा यो सुधार हुनेवाला पनि छैन, सुधार हुने स्थिति पनि छैन। यो समस्या चाहिँ किन भन्छ भने नेपाल र इन्डियाको मात्रै होइन, अब त यो त ग्लोबल समस्याको एउटा भाग भएर गइसक्यो। मैले भने नि उनीहरू चाहिँ अब विश्वको ध्रुवीमा कहाँ लाग्ने भनेर चाहिँ प्रश्न लिएर यहाँ जब आइसक्छन् भने टोटल उनको इन्ट्रेस्टमा र उनको चाहिँ रणनीतिभित्र चाहिँ यो सबै भइरहेछ। अब नेपाल चीनसँग नजिकिन थाल्यो, चीनसँग सम्झौता भयो भने हामी सिद्धिन्छौँ भन्ने ठाउँमा जब उनीहरू पुगे नि, पुगिसकेपछि अब त्यो फिर्ता लिएको जस्तो नाटक त गर्नु पर्यो, ल्यान्डिङ त गर्नु पर्यो। त्यसको निम्ति उनीहरूले सेनालाई भनेर होइन वार्ता गरे जस्तो गरेर एउटा सहमति गरे जस्तो गर, अब हामीलाई चाहिँ अप्ठ्यारो पर्न थाल्यो भनेर अब उनले चाहिँ ल ठिकै छ मिलाम, यो चाहिँ हामी पनि पहल गर्छौँ भनेर भन्न लगाएको, त्यो प्रयोग गरेको माध्यम मात्रै हो होइन। तर त्यो वार्ताले राज्यको चाहिँ तपाईँको कूटनीतिमा परिवर्तन आउँदैन। त्यो राज्यले जे भन् भन्यो उसले भन्ने त्यही हो, त्यो माध्यमले भन्ने त्यही हो। त्यस कारणले गर्दाखेरि जस्तो अहिले भनेका छन् नि, अब त्यस्तो कुरो नाकाबन्दीमा पनि सैन्य कूटनीतिबाट सेनाले राजेन्द्र बहादुर छेत्रीले पहल गरेर नाकाबन्दी खुल्यो भन्ने यहाँ धेरै चम्चाहरू देखिन्छन् होइन। त्यो बिल्कुल वाहियात कुरा हो त्यो। र अहिले पनि के हो भन्छ भने जस्तो इन्डियासँग जुन हाम्रो सम्बन्ध छ त्यो रणभानेको भ्रमणले फुकाउँछ भन्ने कुरा त्यो बेतुकको हामीलाई अल्मल्याउने कुरा हो त्यो। किन भन्छ भने त्यो रणभानेलाई यहाँ ल्याएर जो चाहिँ सम्मान गर्ने चाहिँ अपराध गरिरहेछन् नि, त्यसलाई विषयान्तर गर्ने ढाकछोप गर्ने कोसिस मात्रै हो होइन। किन अब इन्डियाले जस्तो लिम्पियाधुरा अब कालापानी लगायतको यो समस्या अहिले तत्कालको समस्या छ। अब यो समस्या रणभानेले यहाँको सेनासँग वार्ता गरिकन यो समस्या त सुल्झने त होइन होइन। यो त इन्डियन सत्ताले गरेको कुरो हो। सत्ताले चाहिँ राज्यको प्रतिनिधित्व गर्छ, उसको इन्ट्रेस्टको प्रतिनिधित्व गर्छ, अनि चाहिँ राज्यको प्रतिनिधित्व चाहिँ सत्ताले गर्छ, सत्ताको एउटा अङ्ग सेना हो। भनेपछि सेनाले त्यही कुरो बोल्नुपर्छ जो कुरो चाहिँ राज्यले बोल भन्छ अथवा उसको जो नीति हुन्छ। त्यस कारणले गर्दाखेरि अब राज्य स्तरमा संवाद बन्द छ, हामीले देखिरहेका छौँ। कर्मचारी तहमा पनि उनी वार्ता गर्न मानिरहेका छैनन्, राजनीतिक तहमा त कुरै छोडिदेऊ, उनले वार्ता गर्ने कुरै भएन। अनि यो सबै उल्टो चाहिँ तपाईँको अब त्यो क्षेत्र हामीलाई देऊ, ट्रेनिङ सेन्टर बनाउनुपर्छ भन्ने चाहिँ उनीहरू कुरो लिएर आछन्। अनि चाहिँ यहाँको सेनाले रणभानेसँग चाहिँ तपाईँको वार्ता गरेर कालापानी मुद्दा सुल्झन्छ होइन, अथवा अरू मुद्दाहरू सुल्झन्छन्। यिनीहरूले त चाहिँ तपाईँको के अरे चाहिँ इन्डियन सेनामा भर्ती हुने नेपालीहरूलाई आफूले स्वेच्छाले रोक्न सकिने चिज होइन, त्यो कुनै एग्रिमेन्ट उनीहरूसँग गर्नु पर्दैन। एउटा विदेशी फौजको निम्ति चाहिँ यहाँको मान्छे लडिरहेछ, यहाँ भर्ती गर्न अनुमति दिइरहेछन्, हामी यो बन्द गर्छौँ आफ्नो तर्फबाट भनेर चाहिँ बन्द गर्न नसक्नेहरूले अब इन्डियन सेनासँग कुरा गरेर इन्डियन सत्ताले बनाएको नीतिलाई यिनले बदल्ने कसरी भने। त्यस कारणले यो के हो भन्छ भने यिनी सबै शब्दजाल हुन् होइन। जस्तो एउटा अब चीन र अमेरिकाको बिचमा पिङपोङ डिप्लोमेसी भने त्यस बेला निकै चर्चा भयो, त्यो स्थापित पनि भयो होइन, खेलाडीहरूलाई प्रयोग गरे उनीहरूले। अब तर त्यो खेलाडी खेलको कारणले चाहिँ चीन र अमेरिका बिचको सम्बन्ध सुधार भएको त होइन होइन। अथवा त्यो खेलको चाहिँ वातावरणले माहौलले अब दुवै देशहरू चाहिँ आफ्नो चाहिँ एकअर्काप्रतिको नीति पुनर्विचार गर्न बाध्य भएका त होइनन्। तर त्यो के हो भने अब जस्तो अमेरिकाले चीनप्रति कस्तो व्यवहार गर्ने होइन, जो पहिलेदेखि थियो त्यसमा कति परिवर्तन गर्ने अथवा चीनले कति अमेरिकाप्रति परिवर्तन गर्ने भन्ने कुरोको आफ्नो स्पष्ट थियो राज्यको नीति। तर त्यसलाई फ्लो गर्ने, त्यसलाई चाहिँ संवाद अगाडि बढाउने एउटा माध्यम बनाए उनीहरूले खेलकुदलाई होइन। त्यसै गरेर के हुनसक्छ भन्छ भने अहिले सेना सेना बिचको जो भेटघाट छ, अब उनीहरूको नेपालप्रतिको चाहिँ तपाईँको कूटनीतिमा उनको कुनै पुनर्विचार भएको छ होइन, कुनै चाहिँ नयाँ सोच चाहिँ तपाईँको उनले दिएर पठाउँदैछन् भने त्यो उहाँको सेनाले भन्ने कुरा हो होइन। होइन भने यो कुनै पनि सम्भावना छैन। मैले देखेको मात्रै के हो भन्छ भने यो मान्छेहरूलाई अल्मल्याउने यस्तै कुरा गर्ने होइन, कहिले चाहिँ तपाईँको अब के कूटनीति भन्ने, कहिले के कूटनीति भन्ने, कहिले के कूटनीति भन्ने होइन। एउटा कुनै पनि राज्यको 10 थरीको कूटनीति त हुँदैन, त्यो त जसले पनि बुझ्ने कुरा हो। भनेपछि अब यो चिजको भ्रम फैलिनु हुँदैन। र मलाई के लाग्दैन भने चाहिँ राजेन्द्र बहादुर छेत्री जस्तो मान्छे एउटा त सेनाको तपाईँको सेनापति मात्रै, त्यसमा पनि चाहिँ तपाईँ यस्तो गुलाम चाहिँ सारा विदेशीबाट ह्यान्डल भएको सेना, विदेशबाट ह्यान्डल भएको दल र उनको रणनीतिमा यस्ता वितण्डाहरू मचाउँदै आएका मान्छेहरूले अनि चाहिँ तपाईँको इन्डियन सेनासँग कूटनीतिक पहल गरेर नाकाबन्दी खुलाए भन्ने बिल्कुल झुट कुरा हो। मैले अघि नै भने त्यो घटना इन्डिया अप्ठ्यारोमा पर्यो, नाकाबन्दी सफल पनि भएन, अप्ठ्यारोमा अक्करमा पर्यो। अब चीनसँग सम्झौता हुने खतरा बढ्यो। ओलीले त त्यो बेला त ठुलो हौवा चलाए नि होइन, केही सम्झौता पनि भए। अब चाहिँ नेपालबाट इन्डिया सिद्धिने भयो, इन्डियनको पकड सिद्धिने भयो भन्ने भएपछि अब चाहिँ ब्याखुनी चाहिँ न्युकेलाई बनाउने त सिधै वार्ता गर्न सक्ने स्थिति छैन, लाज हुन्छ, बेइज्जती हुन्छ होइन। त्यसपछि त्यो सेनालाई प्रयोग गरेर वार्ता गराए जस्तो गरेर उनी पछि, किन त्यो पछि हट्ने निर्णय त इन्डियन सत्ताको निर्णय हो नि त, त्यो सेनासँग वार्ता गरेर चाहिँ पछि हट्या त होइन, नाकाबन्दी फिर्ता लिएको त होइन। त्यो निर्णय चाहिँ राज्य स्तरमा गरेपछि अब हामी फस्यौँ भनेर निर्णय गरेपछि त्यसलाई चाहिँ तपाईँको कार्यान्वयन गर्ने एउटा चाहिँ माध्यमको रूपमा आर्मी प्रयोग भएको हो। अहिले पनि त्यही हो मलाई लाग्छ। अब यदि त्यस्तो हो भने भन्नुहोस् त, ल हामीलाई जल्दो बल्दो सबभन्दा ठुलो समस्या अहिले तत्कालको समस्या यो विवादमा आइरहेको कालापानीदेखि लिएर लिम्पियाधुरासम्म इन्डियाले चाहिँ तपाईँको कब्जा गरेको छ। यहाँको सेनाले त्यो त्यहाँबाट इन्डियन सेना निकालिहेरोस्, हामी त्यसपछि सैन्य कूटनीतिको विषयमा हामी बहस गरौँला होइन। सैन्य कूटनीति पनि हुँदो रहेछ अथवा राज्यलाई पनि प्रभावित गर्ने खालको ताकत इन्डिया र नेपालका जस्ता देशहरूका सेनामा रहेछ भन्ने कुरो त्यसपछिको बहस हुनसक्छ। जब यो विषयमा कुनै पनि कुरा हुँदैन अथवा कुनै पनि सुधार हुँदैन भने के सैन्य कूटनीति? अब यहाँ कस्तो हुन्छ हामीले बुझ्ने भन्छ भने जस्तो कुनै पनि योजना अगाडि बढाउनको निम्ति एउटा सबै कुरो सेटिङमा हुन्छ, किन एउटा चिज अनुकूल छ अर्को प्रतिकूल भयो भने त त्यो योजना अगाडि त बढ्दैन। त्यस कारणले दलहरूको जस्तो मैले भने नि एउटा पश्चिमा कित्तामा नेपालको सत्तालाई खडा गरेर होइन यो चाहिँ अहिलेसम्मको असंलग्नताको नीति तोड्ने, यो तोडेर अगाडि जाने र मलाई लाग्छ अमेरिकनहरूले त्यो ढङ्गले बस्न पनि दिँदैनन् कि उनीसँग त्यही ढङ्गले डिल गर्नु पर्यो। होइन भने उनले प्रश्न भनेका छन् एउटा कित्ता रोज दुईवटा कित्ता हुँदैन भनेर उनले खुल्याम भन्दै हिँडिरहेछन्। यहाँ पनि त्यही हो। अब त्यहाँ जाने हो भने एकछिन मान्नुहोस् त सेना मात्रै उनको कन्ट्रोलमा रहेर त भएन होइन। अब यहाँ त राजनीतिक शक्तिहरू छन्, सरकार त उनको छ, उनले बनाएका छन्। त्यस कारणले अब यो पनि अनुकूल हुनु पर्यो, भोलि निर्णय गर्नु पर्ला, कुनै नीति बनाउनु पर्ला होइन, वक्तव्यबाजी गर्नु पर्ला। सेना त चाहिँ ब्यागमा बसेर होइन एउटा मुकुन्डो अगाडि सार्ने मात्रै हो होइन, सत्ताको के अरे शासकको नाममा एक दुईवटा चाहिँ तपाईँको मुकुन्डा चाहिँ खडा गर्ने मात्रै हो। अब त्यसलाई अनुकूल बनाउनुको निम्ति, त्यसको अनुकूलताको निम्ति दलहरूको अहिले जो संरचना छ यो प्रतिकूल भयो। प्रतिकूल भयो भन्नुको मतलब कुनै पनि दलबाट उनीहरूले चाहे जस्तो निर्णय हुन नसक्ने स्थिति पैदा भयो यिनी बिचमा अन्तर्विरोधको कारणले होइन। अब अन्तर्विरोध कतिपय सानातिना यिनका आफ्ना अन्तर्विरोध पनि छन्, झगडाहरू पनि छन्। र त्योभन्दा मेजर चिज के हुन्छ भने प्रत्येक दलभित्र थरी थरीका विदेशीहरूका ग्याङ छन्। त्यस कारणले अब त्यो ग्याङको बिचमा छ उनको इन्ट्रेस्टको लडाइँ त हुन्छ होइन। जुन ग्याङलाई जो विदेशीले चलाएको छ अब उसले त आफ्नो इन्ट्रेस्टको निम्ति दल परिचालन गर्छ, ग्याङ परिचालन गर्छ। त्यस कारणले गर्दाखेरि सबैको निम्ति दलहरू चाहिँ तपाईँको अवरोध भए। जस्तो एमसिसीमा देखियो नि, जस्तो एमसिसी पारित हुन त यो एमाले माओवादीको समीकरण त असहज भयो।
अनुपयुक्त भयो। अब के गर्ने हैन? अब के गर्ने भन्दाखेरि अब अनुकूलता बनाउने। अनुकूलता कसरी बनाउने? यिनी सबैलाई तोडेर छिन्न भिन्न बनाएर, लडाएर, मारेर अथवा हत्या हिंसा गराएर, अध्यादेश लगाएर, सङ्कटकाल लगाएर, जेग लगाएर हुन्छ हैन। सत्तालाई अनुकूल बनाउने, सेनालाई पनि अनुकूल बनाउने, सुरक्षा तन्त्रलाई पनि अनुकूल बनाउने, राजनीतिक सत्तालाई पनि अनुकूल बनाउने र परिवेश पनि अनुकूल बनाउने। अब यो सबै चिज मिलेन भने त उनको खेल त जाँदैन। जस्तो हामीले देख्यौँ नि त, जस्तो एमसिसी रोक्यो, त्यो त दलहरूको कारणले रोक्यो, दलभित्रको चाहिँ विभूतिको कारणले रोक्यो हैन। अब यस्ता कुराहरू पहिले पनि धेरै भएका छन् हैन। जस्तो चाहिँ दरबार हत्याकाण्ड भयो, धारढुङ्गा हत्याकाण्ड भयो, अब त्यसपछि माओवादी युद्ध भयो। यिनी सबै घटना के हुन् भन्छ भने उनका अगाडि जुन जुन बेला जस्ता समस्या आउँछन् नि त्यसलाई किनारा लगाउनुको निम्ति उनले विभिन्न घटनाहरू घटाउँदै जान्छन्। अहिले यिनभित्रको द्वन्द्व त्यही हो हैन। यो मैले 2 वर्ष 2.5-3 वर्ष अगाडि यिनको एकता नहुँदै जब यिनको वार्ता टोली बन्यो, मैले प्रष्ट के भनेको थिएँ भन्छ भने यो चाहिँ पश्चिमाहरूको चाहिँ इन्ट्रेस्टमा यो एकता गराइँदैछ, जुटाइँदैछ यिनीहरूलाई। किन त्यो पनि हामीले एकचोटि हेरेका थियौँ। जस्तो 12 बुँदेमा त हेऱ्यौँ नि, 10 वर्ष लडाएर यिनी अपराधीहरूलाई 12 बुँदेमा त उनले त जोडे र त्यस्तै गरी अर्को कुनै खतरनाक मिसनमा यिनीहरू जोडिँदैछन् र त्यो मिसन पुरा भयो भने वा पुरा हुन नसकेको अवस्थामा पनि यिनीहरू त्यसपछि फुटाइन्छन्, किन औचित्य हुँदैन। अब जस्तो काम सकिएपछि वा काम हुन नसक्ने भएपछि त औचित्य त सकियो, त्यसपछि यिनी फुटाइन्छन्। मलाई लाग्छ यो यिनीहरूको 2-2.5 वर्षभन्दा अगाडि बढ्दैन, जाँदैन भने मैले त्यही बेला भनेको थिएँ। अहिले झन्डै झन्डै तपाईँको 2.5 वर्ष पुगेको स्थिति छ अहिले। र यिनीहरूले हिजो अस्ति यी तपाईँ हामी सुन्दैछौँ, अब चाहिँ लगभग पार्टी चाहिँ विभाजित भयो, अब चाहिँ यसै गरी जान सक्ने अवस्था छैन भनेर त्यहाँभित्र दुवै पक्षले चाहिँ तपाईँको डिक्लेयर गरिसकेका छन्, फेसबुकमा लेख्न पनि थालेका छन्। भनेपछि अब यहाँ कस्तो एउटा विडम्बना कस्तो हो भन्छ भने, जस्तो स्थिति कस्तो आयो त नेपालको भन्छ भने केही खतरनाक घटनाहरूमा यहाँका अपराधीहरू अभूतपूर्व रूपमा जोडिएका छन् हैन। जस्तो म चाहिँ यो दललाई मात्रै भन्दैन, यहाँको सुरक्षा निकायलाई पनि भन्छु हैन। यिनीहरूको चाहिँ तपाईँको अब एउटा चाहिँ तपाईँको एउटा सर्वसम्मत मौनता एउटा दरबार हत्याकाण्डमा देख्यो यिनको सर्वसम्मति, किन त्यो घटनालाई कसैले पनि रुचिपूर्वक चाहिँ खोतल्न कोसिस गरेन। यिनको सर्वसम्मति दासढुङ्गामा देखियो, यिनको सर्वसम्मति माओवादी युद्धमा देखियो, यिनको सर्वसम्मति राजा फाल्दा देखियो, यिनको सर्वसम्मति अहिले फेरि देखिन थालेको छ। त्यो बेला जुन बेला विश्व दुईटा कित्तामा चाहिँ तपाईँको टुक्रिसकेको छ, दुईटा मात्र होइन तिनवटा, मुस्लिम जगत समेत तिनवटा टुक्रामा तिनवटा कित्तामा विश्व चाहिँ विभाजित भइसकेको छ र उनीहरूका बिचमा कतिखेर चाहिँ युद्ध भट्किने हो भन्ने स्थिति छ। यो क्रिटिकल चाहिँ तपाईँको अवस्थामा यहाँका जति पनि उनले चलाएका मान्छेहरू हुन्, नि शक्तिहरू हुन्, यिनलाई उनीहरूले एक ठाउँमा ल्याउने प्रयत्न गरिरहेका छन्। त्यसकारणले यो सामान्य खालको चाहिँ परिघटना होइन, सामान्य खालको होइन। त्यसरी मैले सुरुमा भने नि, अब यिनीहरू बिचमा जस्तो भन्नुहोस् न, यो मूलत यो अमेरिकन मुभ हो अहिले देखेको। अब उसको चाहिँ तपाईँको स्वार्थ अथवा उसको योजनाको दिशामा चाहिँ कुनै अवरोध आउन सक्ने अथवा कुनै मान्छे व्यक्ति समूह चाहिँ प्रतिकूल हुन सक्ने स्थिति देखा पर्यो भने यहाँ ठुलो हत्याकाण्ड पनि हुनसक्छ। मैले त्यो असम्भव देख्दिनँ, त्यसका प्रशस्त लक्षणहरू देखा परिरहेका छन्। र मैले चाहिँ तपाईँको यो बिचमा चाहिँ म 8-10 जिल्लाहरू घुमेँ, अहिले यो दसैँको बिचमा चाहिँ म 8-10 जिल्लाहरू घुमेँ र सबै जिल्लामा अधिकांश जिल्लामा मैले के खबर पाएँ भन्छ भने यो रको चिफ आउनुभन्दा थोरै अगाडिदेखि नै र त्यसपछि पनि लगातार नेपाली सीमाबाट चाहिँ इन्डियन सेनाहरू प्रवेशको क्रम अत्यन्तै बढेको छ। सिभिल ड्रेसमा होइन, मान्छेको चाहिँ सामान्य बढी चाहिँ स्ट्रक्चर देखेपछि त मान्छे त अनुमान गर्न सक्छ नि। इन्डियन सेनाहरूको एउटा नागरिक भेषमा घुसपैठी साह्रै ठुलो मात्रामा बढेको छ होला। त्यस्तै सिकारीहरू जसले चाहिँ जमिमलाई मारे, जसले युनुसलाई गरे जेलमा गोली हान्न कोसिस गरे, त्यस्ता खालका पेसेवर हत्याराहरू पनि पठा होलान् अथवा सेना पनि पठा होलान्। के हुन्छ कसो हुन्छ, किन त्यो चाहिँ भूकम्पको बेला त इन्डियाले एउटा कोसिस त गरिसकेको छ होइन। जस्तो एयरपोर्ट कब्जा गरेर चिनिया विमान आउन ब्लक गर्यो, लामो समयसम्म ब्लक गर्यो। भनेपछि यो दिशातिर देश गइरहेको छ अहिले। अब यिनले सोचेकै जस्तो हुन्छ मलाई त्यस्तो लाग्दैन। यिनले जे प्लान बनाइरहेछन् नि मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने ग्लोबल लडाइँमा अहिले यिनीहरू हार्दै गएका शक्तिहरू हुन्। तपाईँ चाहे इन्डिया भन्नुहोस् चाहे अमेरिका भन्नुहोस्, यिनीहरू आन्तरिक द्वन्द्वमा पनि फँसेका छन्, अन्तर्राष्ट्रिय द्वन्द्वमा पनि यिनीहरू कमजोर हुँदै गएका छन्। त्यस कारण यिनले जे जे योजना बनाउँछन् अब त्यो सबै लागू हुन सक्ने स्थिति छ भन्ने त मैले मान्दैन। तर हामीले सोच्नुपर्ने स्थिति के आयो भन्छ भने अब यहाँसम्म आउँदा यस्ता नाटक चाहिँ विभत्स र भद्दा नाटक धेरै देखे, हैन, नौटङ्की गरेको छ, हैन, देशको नाम बेचेको छ, खाएको छ, हैन, कसैले यो देशको सुरक्षा गर्न बनेको हुँ भन्छ, हैन, अपराधको मतियार बनेको छ, कसैले प्रजातन्त्र भन्छ, अपराधको मतियार बनेको छ। अब यो नाटक यिनको चल्दैन, यिनले बुझ्नुपर्ने कुरा थियो। यो नाटक विश्वको परिस्थितिले पनि अब यो अनुमति दिँदैन। अब यो खेल नेपालमा खेले भने यिनको अन्तिम अवसानको प्रक्रिया पनि सुरु हुन्छ। अब।